जाने बाटो, मनाङ जाने साइड। ए ल, त्यही भएर त सम्झना हुन्छ नि त साथीहरू, त्यही भएर सधैँ नभन्नु। हरियो मकै एकदम मिठो हुन्छ। अहिले असारको राम्रो फुल, बाटोमा फुल खसिराखेको रहेछ, यस्तो राम्रो फुल। वाउ। म पो त्यहाँ हो पुग्न जानुपर्ने। ल है साथीहरू, म चाहिँ मेरो घरबाट चाहिँ निस्केँ। मेरो आजको भ्लग चाहिँ मेरो घरबाट स्टार्ट हुन्छ। मेरो घर आँगन यहाँ आएपछि याद आएछ मेरो मौरीहरू। लु अब म घरबाट निस्केको अवस्था। मेरो आज भ्लगको स्टार्टिङ चाहिँ यसरी हुन्छ। हेर्नुहोस्, तल बेसी सहर साइड, तल जाँदा बेसी सहर साइड, हाम्रो डिपार्टमेन्ट स्टोर, अनि यो मनाङ जाने बाटो, मनाङ जाने साइड। अब हाम्रो भाइरल झरना यस्तो राम्रो देख्न सक्नुहुनेछ, हाम्रो भाइरल झरना। अनि हेर्नुहोस् यताबाट आज चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो घेर्मु गाउँ घुमाउँछु साथीहरू। आधा नभए नि, अब पुरा नभए नि आधा आधा आधी भयो भने। हाम्रो हेड सरहरूको घर, यो दिपकहरूको घर। भिडियो हेड सरको घरका पछि त चुरेको मरेछ नि त। हरियो मकै कता गयो सर? ल्याए त वा, ल्याए त वा फेरि। कहाँको हो र सर?
यहीँ बारीको हो।
ए, त्यही भएर।
अँ
भने। हो भने। लु, त्यसो भए म लैहाल्छु। म चिरागलाई लिन आऊ भनिदिउँ। म स्याङ जान लाग्यो। म स्याङ। ल है साथीहरू, हाम्रो घेर्मु फाँटमा चाहिँ धान रोप्न चापा चाप भएर यी हरियो मकै जति यसरी फालेको छ फुपूको घरमा। यी बजेले अनि मैले पनि लगिसकेँ। यहाँ टोक्ने भनेर एउटा लाँदैछु। ल, म चाहिँ यताबाट आइसकेँ। ओ बाजु, अच्छा, तर छ बाजु। ओ, आउ म। चिग्यु आ? अब त मसिनो बुटा पनि यहाँ किन्थे।
बुटा पनि हाम्रो।
ए बाजे, लु, बाजेले यहाँ चाल्नी बनाउँदैछ अरे। अहिले पो अब फलामको चाल्नी आउँछ, पहिलातिर त छतबै चिगी हिँड्थ्यो है। ओ, वाउ।
अहिले त चुहेकै हो नि सबै।
चुहेकै हो नि सबै पहिलाको त। मसँग या के अरे? ल साथीहरू, यो चाहिँ हाम्रो घेर्मु फाँट, घेर्मु फाँटको बिहान बिहानको दृश्य यस्तो छ। सबैजना आफ्नो आफ्नो काममा कता कता गइसक्नुभयो होला, होइन? बाटोमा को को भेटिन्छ, म चाहिँ भिडियो बनाउँदै बनाउँदै जान्छु। कति धेरैजना त मेरो घेर्मु गाउँ भिजिट गरिसक्नु भएको छ होला, घुमिसक्नु भएको छ होला भने चाहिँ कतिजना चाहिँ घुम्नु भएको छैन होला। उहाँहरूको लागि चाहिँ यो भिडियो, अनि घुमिसके अरे सकिसकेकोहरूलाई पनि त सम्झना हुन्छ नि त साथीहरू। त्यही भएर सधैँ अरू अरू भिडियो भन्दा नि आज चाहिँ अलि नौलो छुट्टै खालको भिडियो ल्याएर आएको छु म चाहिँ। मकै को कोलाई मनपर्छ यो हरियो मकै यसो टोक्नलाई? यदि हजुरहरूलाई पनि हरियो मकै खान मन छ भने चाहिँ घेर्मु फाँटतिर आउन सक्नुहुन्छ। अहिले चाहिँ घेर्मुमा चाहिँ यो धान रोप्ने बेला भएपछि पछाडि देख्न सक्नुहुन्छ, सबैको धान रोपिसक्यो। यो सबैले चाहिँ माखा भुसुना पस्यो नाकमा। सबैले हरियो मकै राखेको थियो, लगाएको थियो, हाइब्रिड परेर चाहिँ ढिलो पाक्यो, त्यही भएर चाहिँ सबैको चाहिँ यहाँ यसरी हरियो मकै एकदमै धेरै बनाएको छ, खान आउन सक्नुहुनेछ। म पनि खाँदैछु हरियो मकै असारमा। तपाईँ खसा। नमस्ते, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। मकै लाग्यो मुख भनेर म हो काशी गुरुङ। यहाँहरू सम्पूर्णलाई आज म चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। सधैँ अब कहिले यता कहिले उताको भिडियो हुन्छ भने चाहिँ आज अलिक छुट्टै तरिकाको मेरो गाउँ घुमाउँदैछु तपाईँहरूलाई। मेरो गाउँतिर चाहिँ रोपाइँ भ्याइसकेको छ। हेर्नुहोस् त, यहाँ टन्टन्ती पानी हालेर यी बाटो बाटो पनि ल्याइसकेको रहेछ। अब बाँकी भनेको यहाँ तल्लो घरमा बाँकी रहेछ।
यो तल्लो गडामा। अनि पारी हाम्रो भाइरल झरना, हाम्रो गाउँबाट एकदम राम्रो 4 नम्बरमा ताग्रिङको हो, तर राम्रो दृश्य चाहिँ हाम्रो घेर्मु फाँटबाट देखिन्छ साथीहरू। म चाहिँ आज स्याङ्गे जाँदैछु। अब जाँदा जाँदै हेर्नुहोस् न, यहाँ ब्याग यहाँ नाम्लो छ होइन, अनि मकै पनि टोक्दै जाँदैछु, किनभने हरियो मकै एकदम मिठो हुन्छ अहिले असारको त। तपाईँहरू को कोलाई मनपर्छ हरियो मकै? मलाई चाहिँ एकदमै मनपर्छ है। त्यही भएर हाम्रो हेड सरले दिइहाल्नु भयो, म चाहिँ त्यही भएर टोक्दै बाटो बाटो टोक्दै जाँदैछु। हेर्नुहोस् त, सबै धान रोपेर भ्यागुतो कराएको छ बेसरी। ओ भाकला।
ओइ, कता हौ?
हामी उतातिर हो भाकला, स्याङ्गेतिर। स्याङ्गेतिर जान लाग्यो। झरना देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ झरना होइन। अनि म चाहिँ आज स्याङ्गे चाहिँ सामान बोक्न जान लाग्यो। अब चाहिँ बर्खामा चाहिँ हाम्रो गाउँमा चाहिँ गाडी आउँदैन, हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ। पारि स्याङ्गेमा चाहिँ महमदानी छ, महमदानी बोक्न जानु लाग्यो ऊ त्यहाँ पारि। म अब त्यहाँ पुग्नुपर्छ सामान बोक्नलाई, गाह्रो छ काशी गुरुङ होइन। अब चाहिँ त्यहाँ बोक्न जान्छु। मैले मकै टोकेको देखेर राइल काटेको त छैन होला नि तपाईँहरूले होइन? नकाट्नु होला फेरि, फेरपट्टि लाग्छ फेरि। त्यतिकै त मोटा राख्छु, दुब्लायो भने क्या हेर्नु, राम्री देख्यो भने आँखा लाग्छ फेरि मान्छेहरूको। ऱ्याम्बो होटेल। हाम्रो घेर्मु फाँटमा चाहिँ पर्यटकीय क्षेत्र भएको भएर चाहिँ एकदमै राम्रो राम्रो होटेलहरू पनि छ है साथीहरू। यो एउटा होटेल यो पनि हो, ऱ्याम्बो होटेल। यहाँबाट चाहिँ एकदम राम्रो सिन हेर्नुहोस्, यसरी देख्न सकिन्छ है। यो चाहिँ हाम्रो घेर्मुको प्रवेशद्वार, घेर्मु फाँटको। ट्याक्क घेर्मु फाँट आयो, यहाँबाट फोटो खिच्ने प्रवेशद्वार। ल, म चाहिँ अब स्याङ्गेतिर लाग्यो। अब भिडियो चाहिँ म बिचबिचमा जोड्नेछु। अब लामो बनायो भने त अब लामै हुन्छ, स्याङ्गेसम्म पुग्दा त 1 घन्टाकै भिडियो हुन्छ। बाटो यस्तो छ, पहिला यस्तो राम्रो सिँढी हालेको बाटो थियो, अब बाइकको ट्र्याक बनाउने भनेर यस्तो बनाइदिएर बाटो यस्तो छ अवस्था होइन। माथिबाट गाडी रोड छ, यहाँबाट पहिला बाइकको ट्र्याक खोल्ने भनेर सबै यस्तो राम्रो छेउको सिँढी हेर्नुहोस् त, सिँढीलाई काटेर यस्तो बाइकको ट्र्याक बनायो। अहिले माथिबाट रोड छ, न गाडी आउँछ न सिँढी बनेछ, यस्तो बिगारिदियो। वाउ। साथीहरू, म चाहिँ अहिले खारे डाँडा आइपुग्यो। हाम्रो घेर्मु फाँटभन्दा हल्का तल अनि स्याङ्गे फाँटभन्दा वारी। हाम्रो एकदमै राम्रो भ्यू देखिने ठाउँ, एकदमै यहाँहरू आउन सक्नुहुन्छ। स्याङ्गेबाट गाडी चढेर यहाँ आउने अनि यहाँ बसेर टक्क झरनाको खतरा भिडियो बनाउन सक्नुहुन्छ। अहिले झरना एकदमै सानो छ साथीहरू, अब बर्खामा झन् योभन्दा नि एकदमै राम्रो हुन्छ होइन। आउन सक्नुहुन्छ, आउनुहोस्, भिडियो बनाउनु होला, जानु होला है भन्न चाहन्छु। ल, मलाई देख्छ कि देख्दैन है साथीहरू फेरि। नाम्लो सामान बोक्न गएपछि नाम्लो चाहियो, मोबाइल हाल्नलाई ब्याग चाहियो, अनि यो पछ्यौरा। फुल है कसले यहाँ कस्तो राम्रो राम्रो फुल, बाटोमा फुल खसिराखेको रहेछ, यस्तो राम्रो फुल। वाउ। ल, हाम्रो गाउँतिर चाहिँ अब चाहिँ गाडी पुल गयो नि त साथीहरू, त्यही भएर यसरी बाइक चाहिँ जान्छ, बाइक चाहिँ जान्छ यो बाटोबाट आएर, तर गाडी चाहिँ जाँदैन। यसरी काशी गुरुङ लेफ्ट राइट लेफ्ट राइट काशी गुरुङ हिँड्नुपर्छ साथीहरू। यो पुल हो, यो पुलबाट हिँड्नुपर्छ। अब ऊ त्यहाँ काठे पुल चाहिँ त्यहाँ थियो। ए स्याङ्गे बजार आइपुग्न लाग्यो म। ऊ त्यहाँ हो बोक्न जानुपर्ने। मेरो गाउँ चाहिँ त्यहाँ, यहाँबाट हिँडेर यहाँसम्म आउनुपर्छ, यहाँबाट अनि। ओहो, यहाँ आज कालीको मम्मी। ओहो, कता हो साउनी? अनि अब मुङ घर या के मह मदानी नहोनी बा। ए, के स्याङ्गे सम्पुति हिँडेर त म दाना वा। ए लु बाई बाई। ए खोला यति ठुलो भइसक्यो। काठे पुल चाहिँ त्यहाँ थियो, अब काठे पुल लगिसक्यो। यहाँबाट गाडी रोड थियो नि त। यो चाहिँ मनाङ जाने रुट, मनाङ जाने रुट चाहिँ यहाँबाट आउँछ, यहाँबाट भएर मनाङ जाने रुट। यो मनाङ साइड हो भने चाहिँ साथीहरू, यो चाहिँ तल बेसी सहर साइड। अनि हाम्रो घेर्मुफाँटमा अहिले चाहिँ यो झोलुङ्गे पुलबाट आउनुपर्छ यी यसरी। स्याङ्गे बजार, यो चाहिँ पुरानो स्याङ्गे, पहिला जमानाको 20-25 वर्ष अगाडि एकदम ठुलो बजार, एकदम पसल, लुगा पसल, भाँडा पसल होइन, किराना पसल भएको ठाउँ। अहिले पो जताततै पसल, आफ्नो आफ्नो गाउँठाउँमा पसल छ। पहिलाको होटेलहरू, ठकुरी होटेल छ यहाँ। यताको चाहिँ के हो, सोनाम टिबेटन रहेछ यता। ल यो काशीहरूको घर, काशीहरूको कालीहरूको घर यो। कालीको मम्मी उता भेटिहाल्यो घर, लाउरे बाजेको घर, हाम्रो गाडी चढ्ने ठाउँ बस पार्क। तर अहिले म चाहिँ उतै जानुपर्ने भयो। लोकल भाले खाने हो। के हो? कसको?
कृष्णको आमा सानीहरूलाई दिएको रे
उता अहिले ल्याइदिएको तपाईँले?
ल्याइदियो भनेर फोन गर्न आएको।
ए ल दाउरा रहेछ। धन्य नरे दाईको घर होटेल, हाम्रो अहिले युएसमा भएको हो नरे दाईको घर। अब अलिकति सिजन लाग्यो होइन, सिजन सुरु भएपछि त यहाँतिर टेक्ने बाटो पनि पाउँदैन पाउनाले। स्याङ्गे झरना नजिकबाट अघि देखेको चाहिँ पारीबाट, यो चाहिँ वारीबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ वारीबाट स्याङ्गे झरना। म चाहिँ अब स्याङ्गे आइपुग्यो मेरो सामान बोक्ने ठाउँमा। यो चाहिँ के अरे चाल्ने, अहिलेको चाल्ने, यो हाम्रो पुरानो जमानाको चाल्ने यस्तो हुन्छ है बाजे। ढोको बुन्नु निगालो चोयाको चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले। चोयाले यस्तो मसिनो बुट्टाले है। वा ताई। धन्यवाद साथीहरू, यहाँहरू सम्पूर्णले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा चाहिँ यसरी मौरी काटेको, मह काटेको भिडियो लिएर यहाँहरू सामु उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णले माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।